टेलिभिजन हेरिराख्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूमा नमस्कार। म निमलिकी शेर्पा। आज हामी काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो डोमेस्टिक अराइभलमा आएका छौँ। नेपालको पहिलो डिजेको रूपमा सुपरिचित, विगत झन्डै 3 दशकदेखि निरन्तर रूपमा डिजेइङ क्षेत्रमा सक्रिय रहनुभएका र पछिल्लो समय यो वसन्त ऋतुमा Stop global warming, save the Himalaya नारासहित विश्वको सर्वोच्च शिखर सगरमाथा सफल रूपमा आरोहण गर्न सफल डीजे तेन्जिङको स्वागतका लागि आज हामी यहाँ आएका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ उहाँको स्वागतका लागि उहाँका आफन्त परिवारजन सँगसँगै विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू समेत आउनु भएको छ। डीजे तेन्जिङ शेर्पाले अप्रिल 7मा आरोहण सुरुवात गर्नुभएको थियो भने मे 21 बिहान 4:47मा आरोहण गर्नुभएको थियो। विभिन्न सङ्घ संस्था, शेर्पा समुदायका सङ्घ संस्था, विभिन्न अग्रज व्यक्तित्व, त्यो सँगसँगै समुदायका अन्य व्यक्तित्व मात्र नभएर कलाकारिता क्षेत्रका विभिन्न कलाकारज्यूहरू पनि उहाँको स्वागतका लागि यहाँ तयारीमा हुनुहुन्छ। उहाँको स्वागतको लागि यहाँ आउनु भएको छ। यसै क्रममा चाहिँ म उहाँको परिवारजनसँग कुराकानी गर्न लागिरहेको छु। हामीसँग डीजे तेन्जिङ शेर्पाको दिदी हुनुहुन्छ। सर्वप्रथम स्वागत गर्न चाहन्छु।
नमस्ते सर।
हजुरको परिचय?
मेरो आङफुलु शेर्पा।
अब आज तेन्जिङ शेर्पा हामी सबैले डीजे तेन्जिङ भनेर चिन्छौँ। उहाँ सफलतापूर्वक सगरमाथा आरोहण गरेर उहाँको स्वागतका लागि यहाँ आउनु भएको छ। के भन्न चाहनुहुन्छ, कस्तो महसुस भइरहेको छ?
म यहाँ उपस्थित हुनुभएको सबै अब मिडियाकर्मीदेखि लिएर सबै दाजुभाइ दिदीबहिनी, अब सबै अब कलाकारको ग्रुपदेखि लिएर होइन, सबै संस्थाको मान्छेदेखि लिएर सबैलाई धन्यवाद भन्न चाहन्छु।
तेन्जिङ शेर्पालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको नयाँ भाइलाई
उहाँलाई अब जे होस् नयाँ रेकर्डिङ भयो, आफ्नो फ्यामिलीमा केही न केही अब यति गर्नुभयो भने हामीले धेरै खुसी छौँ।
के भन्न चाहनुहुन्छ दाइलाई भाइलाई?
उहाँलाई अझै पनि अब यस्तै खुसी देख्नु पाओस् सबैले होइन, हामीलाई पनि यस्तै देख्नु पाओस्, हामी जहिले पनि यस्तै गरी आउनु पाओस् भन्छु।
धन्यवाद।
हुन्छ, धन्यवाद।
अलराइट, दृश्यमा यहाँले देखिसक्नुभयो मे 21मा सफलतापूर्वक विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर उहाँ काठमाडौँ ओर्लिसक्नु भएको छ र उहाँको स्वागतका लागि शेर्पा परम्परा अनुसार डीजे तेन्जिङलाई काठमाडौँमा स्वागत गरिरहेका छौँ। तपाईँहरूले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ उहाँको परिवार, आफन्तजन उहाँको स्वागतका लागि विभिन्न शेर्पा समुदायसँग सम्बद्ध सङ्घ संस्थाहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र समुदायका अग्रज व्यक्तित्वहरू पनि उहाँको स्वागतमा यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो डोमेस्टिक अराइभलमा आउनु भएको छ। के गर्न आएको?
अब यहाँबाट कहाँ लग्ने हो दाइलाई?
यो पार्टी प्यालेस, पार्टी प्यालेस
कहाँ? माथि
भन्थे।
शेर्पा पार्टी प्यालेसमा लग्नु। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ डीजे तेन्जिङ शेर्पाको भव्य रूपमा स्वागत भइसकेको छ। यहीँ गर्ने हो बोल्ने? ल आऊ आऊ आऊ, उहाँको बाइक चाहिँ उतै लिउँ है। तेन्जिङ शेर्पा, हामी सबैको डीजे तेन्जिङ ज्यूसँग हामी थोरै कुराकानी गर्न लागिरहेका छौँ। सर, स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद।
कस्तो महसुस भइरहेको छ अहिलेको अवस्थामा चाहिँ?
I'm happy, एकदम खुसी लागिरहेको छ। यो साउन्ड अलिक कम छ, एकदम खुसी लागिरहेको छु। धन्यवाद, thank you.
Sagarmatha चढ्दाखेरिको त्यो अनुभव, अहिलेको यो भव्य स्वागत सहितको अनुभव साट्नु पर्दाखेरि आम दर्शकहरूसँग
यहाँ उपस्थित सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। म एकदमै खुसी छु, उहाँहरूले यति भव्यसँग स्वागत गरिदिनु भयो, सबैलाई thank you so much भन्न चाहन्छु।
सगरमाथा चाहिँ के को लागि भन्ने पनि हो तपाईँ?
यो हाम्रो Stop Global Warming Save the Himalayan भन्ने एउटा थिम थियो मेरो। त्यो हामी चाहिँ 2010-11देखि यो प्रोग्राम चाहिँ सधैँ गरिराखेको छु नाम्चेमा यो एभरेस्ट डेको लागि। अनि योपालि चाहिँ समिटकै लागि चाहिँ कोसिस गरौँ भनेर चाहिँ।
सजिलो रहेछ हिमाल हिमाल चढ्नु सजिलो रहेछ?
हजुर हजुर, हिमाल चढ्नलाई त्यस्तो सजिलो छैन, तर सजिलो छ। हजुर, thank you so much.
हस्, फेरि पनि congratulation।
हस्, यहाँ उपस्थित
के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई? तपाईँको धेरै दर्शकहरू हुनुहुन्छ, यत्रो लामो समयदेखि डिजेइङ मार्फत नचाहिराख्नु भएको छ।
सम्पूर्णलाई म thank you so much भन्न चाहन्छु।
तलबाट है चढिसक्यो नि। यहाँबाट यसो हान त फिलअप गर न सिधै माथि। त्यसको नो यहाँ ब्याक आऊ, ब्याक आऊ, ब्याक आऊ क्या। एक सर्ट हान्दा क्या छोरी। ल ल ल ल ल।
रोल अफ नगर होला, ठिकै होला, पछि काट्नु गरिहाल्छ।
अलिकति यो साइड लानु त्यसलाई राम्रो न ठ्याक्कै देखिन्छ यो।
रेडी पुरै।
हिँड्नु हिँड्नु, सँगसँगै हिँड्नु हिँड्नु, फटाफट हिँड्नु।
यहीँ बस्नु पर्ने
हिँड्नु हिँड्नु हिँड्नु।
हामी यहीँ बस्नु पर्ने रहेछ।
बबाल आयो नि त। अँ, पुरै धेरै साइड नलाग्नु, धेरै साइड यो साइड आफै हुन्छ, त्यो साइड जानु, भित्र जानु, भित्र जानु, यो साइड जानु न, अर्को अप्ठ्यारो भयो। अलिक फास्ट यत्तिकै भयो। अँ।
रोलमै छ नि, अघि छ नि
एकदम बवाल छ। छ छ।
बाइकहरू
ल।
मेरो जिरो बढी।
ए, बवाल आइरहेको।
स्काउटिङ गर्ने, स्काउटिङ
बवाल आयो, बवाल।
बवाल आएर होइन।
अँ। अलिक स्लो हिँड्नु, अलिक स्लो हिँड्नु, स्लो हिँड्नु। हिँड्नु हिँड्नु, फास्ट हिँड्नु।
बाइकहरूको।
धन्यवाद खुसी। जोरदारका साथ ताली बजाइदिनु होला उहाँलाई। Thank you, thank you so much. विशेष सबैजनालाई धेरै धेरै धन्यवाद। र अन्तमा हाम्रा सम्पूर्ण छरछिमेकी दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु हुनुमा धेरै धेरै धन्यवाद विशेष र सम्पूर्ण मिडियाकर्मीहरू, टिभी, योहो टेलिभिजन र सम्पूर्ण स्टाफहरूलाई पनि धेरै धेरै धन्यवादका साथ।
दर्शकबिन, हामी विमानस्थलबाट बृहत र्यालीसहित उहाँको लागि सानो सम्मान कार्यक्रम रहेको यो सम्मान कार्यक्रम स्थलमा पनि आइसकेका छौँ। यसै क्रममा चाहिँ म डीजे तेन्जिङ शेर्पाज्यूको म बुवासँग पनि थोरै कुराकानी यहाँहरूमा जोड्न चाहन्छु। सर, स्वागत गर्न चाहन्छु।
हजुर, स्वागत छ, धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो आङ नुर्बु शेर्पा।
कति वर्ष हुनुभयो?
म अहिले 73 वर्ष भएछ।
हजुर, 73 वर्ष हुँदै गर्दाखेरि चाहिँ छोराले भर्खरै सगरमाथा, तपाईँको पालामा पनि धेरै जानुहुन्थ्यो होला अरूहरू जानुहुन्थ्यो होला, हजुर चाहिँ जानुभयो कि भएन?
हजुर हजुर हजुर, अरू अरू चाहिँ गएको, म चाहिँ गएको छैन। ल, म किनभने सानैदेखि स्कुलमा पेसा भएर टिचरमा गएर बसेको, हजुर टिचर गरेर बसेको।
टिचर गर्नु।
ल र
अनि अब छोराले सगरमाथा चढेर आउँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ हजुरलाई?
मलाई साह्रै साह्रै खुसी लाग्यो। यति बेला भुइँमा खुट्टै छैन, गएको बेलामा अलिकति मनमा असन्तुष्टहरू भइरहेको थियो, तर सक्सेस भइसकेपछि मलाई खुसी लागेको छ।
कस्तो कस्तो डर हुँदो रहेछ आफ्नो सन्तान हिमाल चढ्न जाँदै गर्दा, होइन त?
त्यही त अब
उहाँ त फेरि कीर्तिमानीको लागि जानुभएको खासमा त होइन, तर पनि
हजुर, त्यही त अब कीर्तिमानको लागि झन् नाम कमाउनको लागि राम्रो पनि हुनसक्छ, कमाउनु पनि सक्छ, नकमाउनु पनि सक्ने, त्यसमा दुर्घटना पनि हुनसक्ने, सक्सेस पनि हुनसक्ने भएकोले सक्सेस भएर आइसकेकोले मलाई ज्यादै खुसी छ।
चढ्नुभन्दा अगाडि चाहिँ के के कुरा खेल्दो रहेछ मनमा, कतिको डर लाग्दो रहेछ
सक्सेस हुन्छ हुँदैन आफ्नो परिवारभित्र मुटु नै छिन्ने हो कि जस्तो पनि लागिरहेको छ। पछाडि माथि सक्सेस भएर टप भइसकेपछि त्यस समाचार पाउन साथ मलाई चाहिँ आनन्द लाग्यो, निन्द्रा लाग्यो। नत्र पछिमा त्यति हुनु त अब वैज्ञानिक युगमा हामीलाई चाहिँ अब त्यहाँबाट टिभीबाट पनि थाहा भइरहने, अर्को नम्बरमा फेसबुकबाट पनि थाहा भइरहने कुरो भइरहेकोले गर्दा 2-4 दिन त्यो कुराकानी नहुँदा चाहिँ मनमा पिर लागिरहेको हुन्छ।
कुरा भइराख्ने?
हिजो पछाडि चाहिँ सक्सेस भएर कालो जमिनमा आइसकेपछि चाहिँ मलाई साह्रै खुसी लाग्यो, आनन्द भइसक्यो।
आनन्द भयो।
ल
के भन्न चाहनुहुन्छ त? हुन त छोराले यसै पनि अब डिजेइङ गरेर यति धेरै नाम कमाउनु भएको छ, सबैले चिन्नुहुन्छ डीजे तेन्जिङ भन्न बित्तिकै।
हजुर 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 हजुर
आज अब सगरमाथा आरोहीको रूपमा पनि चिनिँदै गर्दाखेरि चाहिँ कतिको प्राउड फिल हुँदो रहेछ एज अ गार्जियन भनौँ, एज अ पेरेन्ट्स?
हजुर मलाई हजुर। हुन त अब हामी कुना काप्चामा जन्मेको, सोलुखुम्बुको चाहिँ एकदम विकट ठाउँमा जन्मेको हामीहरू, एकदम परिवार हाम्रो कृषि परिवारमा चाहिँ जन्मेको परिवार, हामी निम्न स्तरका मान्छे पनि भन्नु पर्ने अवस्थाहरू छ। तर अलिकति पढाइ लेखा म आफै पनि सानो उमेरदेखि पढेर टिचिङ गरेर त्यहाँबाट राजनीतिमा लागेर म गाविसमा पनि मैले चुनाव जितेर त्यहाँबाट मलाई पनि अलिक शिक्षा सम्बन्धी अलिकति ज्ञान भएको हुनाले छोरालाई पनि दुःख सुख गरेर अहिले पढाएँ, क्याम्पससम्म पढाएर बिएलसम्म गराउनु लाएँ। त्यहाँबाट पछि ऊ आफैले काम खोजेर भए पनि नेपालको पहिलो डिजे पनि भयो र सुरुमा उमेर माथि 50 पुगिसकेपछि पनि सगरमाथा आरोही गरिसकेपछि मलाई ज्यादै खुसी लाग्यो।
अनि
अब उसलाई चाहिँ नयाँ कीर्तिमान जस्तो पनि लाग्यो। तपाईँको खुसी एकदम खुसी।
जस खुसी हुँदो रहेछ। के भन्न चाहनुहुन्छ त उहाँलाई? अब उहाँको धेरै फ्यान्सहरू पनि छ,
हजुर, अब उसलाई चाहिँ अझै हजुर म चाहिँ अब त्यही त भनेको, कसैले चाहिँ सानो उमेरदेखि हिमालमा ट्राई गरेर चाहिँ हिमाल चढेर आउनुहुन्छ, तर ऊ पहिलोपटक नै ट्राई नगरिकन अमेरिकाबाट सिधै आएर सगरमाथा एकैचोटि चढ्दा चाहिँ मलाई साह्रै खुसी लाग्यो।
उहाँलाई चिन्ने धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ बुवालाई?
र यो अचम्मको जस्तो नाटक जस्तो पनि भयो हाम्रो लागि, मधेसको जादु जस्तो पनि भयो क्या त। अमेरिकाबाट डाइरेक्ट न पहिल्यैदेखि शेर्पामा गएर अर्कोको बारी बोकेर माथि काम गरेर अनुभव पनि न बानी नभएको अनुभव नभएको मान्छेलाई सिधै माथि चढेको आउँदा चाहिँ म मधेसको जादु जस्तो लाग्यो क्या।
बानी नभएको मान्छे होइन,
तर म अझै पनि मलाई मनमा कस्तो खुल्दुले हो कि होइन जस्तो लागिरहेको छ, आफूले देखेको छैन त्यस कारणले।
हो कि होइन जस्तो।
तर अहिले चाहिँ प्रुफहरू सबै फोटोहरू सबै प्रुफ देखिसकेपछि मलाई चाहिँ मन ठिक्क लाग्यो, पक्का रहेछ भन्ने कुरा थाहा भयो। सरी हजुर, हजुर धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले पनि दुई चार आएर मिडियामा बोल्नु पाउँदा साह्रै खुसी लाग्यो।
हस्,
अहिलेसम्म मिडियामा गाउँघरमा चाहिँ बोलेको थिएन, सहर बजारमा काठमाडौँ आएर बोलेको आजै मात्र हो। धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, टिमलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
ल ल।
हस्, धन्यवाद। यसै क्रममा चाहिँ हामी शेर्पा समुदायको अग्रज व्यक्तित्व, अभिभावक, पूर्व सांसद जीत छिरिङ शेर्पाज्यूसँग उहाँसँगको थोरै कुराकानी यहाँहरूमा जोड्न चाहन्छु।
ल सर्वप्रथम त तपाईँलाई धन्यवाद। र आज तेन्जिङ शेर्पाले जुन के अरे टप लिनुभयो त्यसलाई म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको परिवारदेखि उहाँको बुवा अनि काका र सबै परिवारलाई के अरे बधाई दिन चाहन्छु। तर एउटा कुरो के छ भने अब हामी शेर्पाहरू चाहिँ हिमाल चढ्ने होइन, टप लिने, अस्ति एकजनाले 29 पटक लिएको होइन, 30 पटक लियो होइन, 30औँ पटक लिनेलाई पनि उहाँ म बधाई दिन चाहन्छु। र 30औँ पटक लिने भनेको एउटा ठुलो चाहिँ नि उहाँले चाहिँ तपाईँको सङ्घर्ष गरे हो होइन। त सङ्घर्ष गरेर त्यत्रो चाहिँ तपाईँको चाहिँ देशको इज्जत राखेको छ, देशको चाहिँ तपाईँको सम्मान गरेको छ, तर सरकारले यसमा केही गर्दैन होइन, सरकारले केही गर्दैन। एउटा चाहिँ के अरे 8 जना 10 जना त्यो 14 हिमाल चाहिँ नि टप लियो, अथवा पाकिस्तानको सबभन्दा अप्ठ्यारो चाहिँ नि होइन केटु हिमाल चाहिँ नि हाम्रो शेर्पाहरूले र केही मगरहरूले टप लियो। मैले चाहिँ नि यिनीहरूलाई चाहिँ केही सहुलियत दिनुपर्छ भनेर क्याबिनेटमा निर्णय गराएँ, तर त्यो क्याबिनेटमा निर्णय गरेर उहाँलाई सम्मान सहितको अनि के अरे 1-1 लाख रुपियाँ त्यहाँ घोषणा पनि गराएको छ। तर उहाँहरूले बिचमा केही कागजपत्रहरू, केहीको कागजपत्रहरू पुरा भएन। पुरा नभएपछि त्यतिकै ढिला भयो। उहाँहरू पनि कता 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 गर्दा गर्दा तपाईँको चाहिँ के अरे एक वर्ष नआएपछि त्यो तपाईँको क्याबिनेट चाहिँ हुँदैन भने अर्को गर्नुपर्छ भने अब फेरि कहाँ जम्मा गर्ने होइन, कहाँ जम्मा गर्ने, त्यो अहिले पनि पत्रिका पनि छ है। त्यसैले के हो भनेदेखि अब हाम्रो मान्छेहरू अलिकति कागजपत्र डकुमेन्ट है, डकुमेन्ट्री चाहिँ हामीसँग तयारी हुनुपर्छ। भोलि सरकारले तपाईँको कुनै चाहिँ तपाईँको चाहिँ के अरे सम्मान गर्ने भयो, कुनै चाहिँ तपाईँको चाहिँ के अरे आर्थिक सहयोग गर्ने भयो भने हामीसँग त्यसको रेकर्ड चाहिँ पुरा हुनुपर्ने छ क्या। अब मैले किनभने आफैले पहल गरेर चाहिँ नि क्याबिनेट निर्णय गरेको कुरा पनि उहाँले 1 लाख पैसा पनि पाउनु भने केहीको चाहिँ कागजपत्र नभएको कारणले, पुरा नभएको कारणले अब आर्थिक पनि भएन होइन। मैले आफ्नो तर्फबाट त गरेँ, अरू सबैलाई मैले चाहिँ बोलाएर मेरो आफ्नो तर्फबाट चाहिँ मेरो अफिसमा बोलाएर मैले सम्मान पनि गरेँ, आर्थिक सहयोग पनि गरेँ। त्यसैले के हो भनेदेखि अब यो राज्यले चाहिँ हिमाल जति चढे पनि शेर्पाले हिमाल जति चढे पनि तपाईँको चाहिँ सम्मान गर्दैनन्, मूल्याङ्कन हुँदैन। यही दुःखको कुरा छ, यही होइन, यही दुःख छ सबभन्दा हामीलाई दुःख लाग्ने कुरो यही हो है। त्यसैले म राज्यलाई के भन्न चाहन्छु भने, सरकारलाई के भन्न चाहन्छु भने, यो जति पनि हिमाल आरोहण गर्छन् त्यो हिमाल आरोहण गर्नको लागि चाहिँ एउटा छुट्टै नीति बनाउनु पऱ्यो, एउटा छुट्टै नीति बनाउनु पऱ्यो, छुट्टै त्यसको चाहिँ प्याकेज बनाउनु पऱ्यो, त्यसलाई छुट्टै किसिमको चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो होइन। जसरी बिरामी भयो डक्टरले ट्रिटमेन्ट गर्छ नि होइन, त्यसरी चाहिँ नि राज्यले गर्यो भनेदेखि अनि अहिले तपाईँको चाहिँ नि विदेशी जति पनि आउने हो, अब शेर्पै चाहिन्छ होइन, शेर्पै चाहिन्छ त्यो तिनीहरूलाई उहाँ टप लिनलाई। अनि जसले बोकेर लग्यो, जसले चाहिँ बारी बोकेर लग्यो त्यहाँ पुऱ्यायो, त्यो मान्छेको नाम छैन। अनि जसले टप लिएर आयो त्यसको नाम छ। त्यस कारणले यो एउटा चाहिँ हाम्रो देशमा चाहिँ के अरे विडम्बना। अब नेपालमा सबभन्दा के हो भने सबभन्दा संसारको चाहिँ अग्लो हिमाल पनि हामी कहाँ छ होइन। अनि त्यहाँ तपाईँको यहाँ बुद्ध जन्मेको देश छ। यो दुईवटा चाहिँ नि के अरे लाई मात्रै के अरे राज्यले चाहिँ तपाईँको चाहिँ राम्रोसँग चाहिँ प्रचार गर्यो भने यहाँ पर्यटक पनि आउँछन् होइन, धेरै मान्छे आउन सक्छन्, देशलाई फाइदा पनि हुनसक्छ, त्यसमा आर्थिक उन्नति हुनसक्छ है। यहाँ त हरेक कुरो के हो भने हरेक कुरो तपाईँको के भन्छ यसलाई पूर्वाग्रही नबनाउँ होइन, यसलाई हेर्ने दृष्टिकोण, यसलाई म भन्छु हेर्ने दृष्टिकोण फरक, हेर्ने दृष्टिकोण चाहिँ तपाईँको सबैको पोजिटिभ हुनुपर्छ। देशमा राज्यमा कसैले समान राम्रो काम गर्यो, देशको निमित्त योगदान दियो, देशको निमित्त चाहिँ नि तपाईँको चाहिँ नि इज्जत राख्ने काम गर्यो भने त्यसको लागि राज्यलाई सम्मान गर्नुपर्छ। र त्यस कारणले म फेरि सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँसँग चाहिँ उहाँलाई जुन साथी गर्नुभएको छ उहाँ सबैलाई, उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ उहाँको परिवार सबैलाई बधाई दिन्छु। उहाँलाई फेरि मुरी मुरी चाहिँ मेरो तर्फबाट, मेरो सबै परिवारको तर्फबाट, अब म के अरे ससुराकै नाता तर्फबाट, सबै परिवारको तर्फबाट चाहिँ यताबाट म सबैलाई चाहिँ बधाई दिन चाहन्छु। उहाँको चाहिँ आगामी दिनहरू अझ सफल होस्, राम्रो होस्।
सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो तपाईँहरू डीजे दाईको स्वागतको लागि। अनि डीजे दाईलाई पनि एकदमै कङ्ग्रेचुलेसन दिन चाहन्छु। फर्स्ट अफ अल उहाँको मेहनत बिना यो सफल थिएन। अब हिमाल चढ्नु कठिन त कठिनै हो, तर पनि अब उहाँको एउटा नारा अनि हामीले चाहिँ नि उहाँलाई सपोर्ट गरेर एभरेस्टको टुप्पोसम्म लान सफल भयो, त्यो नै खुसीको कुरा हो। च्यालेन्जहरू त हिमालमा, अब हिमालको काम गरिसकेपछि च्यालेन्ज भन्ने कुराहरू त भइ नै हाल्छ। तर त्यो
नयाँ र पुरानो लग्दा गरिराखेको मान्छेहरू नयाँ मान्छे लग्दा कतिको गाह्रो हुन्छ आरोहण?
अब विदेशीसँग चाहिँ तुलना गर्नु मिल्दैन नेपाली, किनभने अलरेडी उहाँ शेर्पा हो। त्यस कारणले अलिकति उहाँको एजले गर्दाखेरि पनि अब एउटा सपोर्टिङ हिसाबले उहाँ एकदमै स्ट्रङ मान्छे हो, त्यस कारणले उहाँले एकदमै सफल भयो उहाँको।
सहज। दर्शकबिन, हामीले विश्वको सर्वोच्च शिखर सगरमाथा सफलतापूर्वक आरोहण गरेर फर्किनुभएका डीजे तेन्जिङ शेर्पाको आगमनलाई यहाँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। र उहाँले चाहिँ यो पटक सगरमाथा सफलतापूर्वक आरोहण सँगसँगै विश्वको सबैभन्दा अग्लो स्थानमा 6500 मिटर अग्लो क्याम्प टूमा डिजेइङ गरेर पनि विश्व कीर्तिमान पनि कायम गर्नुभएको छ। यो अर्को सफलता हो उहाँको लागि, उहाँको परिवार र समग्र आरोहण क्षेत्रको लागि पनि यो आफैमा महत्त्वपूर्ण कीर्तिमान हो। हस्त, योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। म पनि बिदा माग्न चाहन्छु। नमस्कार।